नमस्ते अनि स्वागत छ यहाँलाई शेयर विचारमा। आज पनि मैले तपाईहरु समक्ष टप 10 प्लस 1 न्युज लिएर आएको छु। त लागौँ आजको टप 10 न्युजतर्फ। आइतबार बजार खुलेको केही समय उकालो लागे पनि नेप्से 3.16 अङ्कले घटेर 1109.72 बिन्दुमा झरेको छ। यस दिनमा 173 कम्पनीका 8,88,853 किता सेयर किनबेच भएर 21 करोड 7 लाख रुपियाँ कारोबार भएको थियो। घलेन्दी हाइड्रो पावरको कारोबार सुरु, अधिकतम 300 रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान, तर सेयर मूल्य एकै दिन 36.66% प्रतिशतले घट्यो। आजको कारोबार रद्द भएको छ। स्पर्श लघुवित्तको 2,69,000 किता आइपिओलाई बोर्डको अनुमति पाएको छ। पाँचथर पावरको आइपिओ बाँडफाँड, 81% सेयर बिकेन। स्थानीयले आवेदन नदिएको 7,87,750 किता अब सर्वसाधारणलाई थप गरी जारी हुनेछ। सर्वसाधारणलाई अब कुल 17,50,250 किता जारी हुनेछ। माउन्टेन हाइड्रोलाई 18,16,000 किता आइपिओ अनुमति, सर्वसाधारणले भर्न पाउने। कम्पनीलाई प्रति किता 100 रुपियाँको दरमा 18,16,110 किता आइपिओ बिक्री गर्न धितोपत्र बोर्डले अनुमति दिएको हो। वेस्टर्नले 17.41% बोनस खातामा पठायो। वेस्टर्न डेभलपमेन्टको असार 13 गते सम्पन्न साधारण सभाले गत वर्षको नाफाबाट 17.41% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। मितेरी डेभलपमेन्ट बैंकको चैत 9 गते साधारण सभा बोलाएको छ। बैंकले लगानीकर्तालाई 17% बोनस सेयर वितरण गर्ने प्रस्ताव गर्नेछ। शिवम सिमेन्टको आइपिओ फागुन 6 गते भोलिबाट खुल्दैछ। न्यूनतम 50 देखि सबै कितामा एप्लाई गर्न पाइनेछ। 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 राजधानीमा फागुन 23 गतेदेखि आयोजना हुने भएको छ। युनिभर्सलको आइपिओमा बल्ल पर्यो माग अनुसारको आवेदन, सोमबार बन्द हुने। त आजको प्लस वान न्युजतर्फ लागौँ। आजको प्लस वान न्युजमा राखेको छु, जलविद्युतमा जनताको लगानी जुटाउन सरकारले विशेष कानुनी व्यवस्था गरेको छ। सरकारले ल्याउन लागेको जनताको जलविद्युत कार्यक्रम अनुसार आम सर्वसाधारण जनताको लागि व्यवस्था गरिएको 49% सो पुँजी सङ्कलनको लागि गरिने सेयर निष्कासन तथा बाँडफाँडलाई व्यवस्थित गर्न विशेष कानुनी व्यवस्था गरिएको छ। यसका लागि आवश्यक नियम तथा कानुनी व्यवस्थाका अर्थ मन्त्रालयले धितोपत्र बोर्डलाई पत्राचार गरेपछि बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधन गर्दै विशेष व्यवस्था गरेको हो। धन्यवाद यहाँलाई शेयर विचारबाट।